व्हाइट बडीको डिजाइनर त शेरबहादुर देउवा रहेछ। संविधान संशोधन जस्तो विषय तपाईँको चाहिँ गोप्य राखेर काम गरिन्छन् भने अब यिनीहरूको अवस्था के छ, यिनीहरूलाई कसरी हेर्ने? यो संविधान हामीले यिनीहरूले निकालेकै दिनमा हामीले चाहिँ च्यातेका हौँ, जलाएका हौँ, बुझ्नुभयो? यो संविधान तपाईँको चाहिँ कसैलाई पनि चित्त बुझेको छैन। महिलाहरू असन्तुष्ट छन्, मधेसका साथीहरू असन्तुष्ट छन्, दलित साथीहरू असन्तुष्ट हुनुहुन्छ। मतलब कुनै पनि पक्ष यसमा सन्तुष्ट छैन। र यो संविधान तपाईँको चाहिँ अहिले यिनीहरूले हेर्दा हेर्दै सतीदेवीको लास जस्तो बनाए। हेर्नुहोस्, आज यो पतन भएको छ, भोलि यो पतन भएको छ। वामदेव गौतमलाई तपाईँको सत्तामा ल्याउन जो जनताको चुनावबाट हारेको व्यक्ति हुन्, बुझ्नुभयो? यिनीहरूले त्यो संविधानबाट हारेको मान्छे, जनताबाट अनुमोदन हुन नसकेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने, राष्ट्रपतिबाट तपाईँको चाहिँ हाउसमा ल्याउने, अप्पर हाउसमा, र प्रधानमन्त्री बनाउने, अप्पर हाउसको चाहिँ सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने भनेर यिनीहरू संशोधनको लागि कार्यदल तयार गरिरहेका छन्। हामी जनताका हौँ, हामी तपाईँको चाहिँ सर्वहाराका हौँ, हामी भोका नाङ्गाका हौँ, हामी भूमिहीनका हौँ, हामी किसानका हौँ, हामी मजदुरका हौँ भने, तर यिनको सत्तामा आएपछि यिनको क्रियाकलाप न भोका नाङ्गाको लागि भयो, न किसानको लागि भयो, न मजदुरको लागि भयो, न सर्वहाराको लागि भयो, कसैको लागि पनि हुन सकेनन्। यिनीहरू त तस्कर, माफिया, बिचौलिया, दलालहरूका मान्छे देखा परे। मन्त्रीहरू तपाईँको डुङडुङदी गनाएका छन्, भ्रष्ट छन्, नैतिकहीन छन्, आचरण छैन। त्यसकारण यिनीहरूले जो लोकतन्त्रको गफ दिइरहेछन्, जो गणतन्त्रको गफ दिइरहेछन्, यो तपाईँको गणतन्त्र तपाईँको अभाव भइसक्यो। त्यस्तै प्रकारले ललिता निवास प्रकरण आयो, त्यो घोटालामा पनि तपाईँको चाहिँ काङ्ग्रेसका नेताहरू शेरबहादुर देउवा जोडिएको छ। हरेक घोटालामा यो सरकारभन्दा अगाडि भएका जति पनि घोटाला छन् त्यो सबै घोटालाहरूमा काङ्ग्रेस जोडिएको छ। त्यसले गर्दा के छ भन्नुहोला भने काङ्ग्रेसको शेरबहादुर देउवा, यी नेताहरू, मन्त्रीहरू, तपाईँ गगन थापै भन्नुहोस्, बाख्रा पालनमा लिएको चाहिँ तपाईँको चाहिँ करोडौँ ऋण होइन, त्यो नतिरिकन तपाईँको त्यो हिनामिना गरेर बसेको त्यो छ। हेर्नुहोस्, चाहिँ जनताको शोषण गर्ने, जनतालाई निरीह बनाउने, जनतालाई तपाईँको दरिद्र बनाउने पनि लोकतन्त्र हुन्छ? यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, यो नेतातन्त्र हो, यो दलालतन्त्र हो। यस किसिमको चाहिँ सत्ता, यस किसिमको व्यवस्था, राज्य प्रणाली अब ध्वंस गरेर नेपाली जनता अगाडि बढ्नुपर्ने आजको आवश्यकता। 6000 मान्छेलाई झापाबाट क्याटरिङ मगाएर तपाईँको चाहिँ खाना, तपाईँको चाहिँ हजारौँ बालबालिकालाई तपाईँको चाहिँ नाहकमा दुःख दिएर तपाईँको चाहिँ त्यहाँ ल्याइयो। हेर्नुहोस्, तपाईँको वरिपरि तपाईँको चाहिँ त्यो जिल्लाहरूका चाहिँ प्रतिनिधिहरू, स्थानीय मेयर, उपमेयरहरूलाई बोलाइएर रङ्गलीला, बुझ्नुभयो, लीला देखाइयो। त यो त तपाईँको राजा महाराजाको पालामा पनि यस प्रकारको चाहिँ हुन्थेन। हेर्नुहोस्, तपाईँको यो जन्मोत्सव मनाउन मात्रै तपाईँको चाहिँ त्यो त्यहाँ मात्रै खर्च चाहिँ 1.5 करोड, जम्मा जम्मी सबैतिरबाट चाहिँ 4-5 करोड रुपियाँको चाहिँ खर्च भयो भनेको छ। यसरी जनतासँग आज कर्मचारी पाल्नलाई, आज यी नेता पाल्नलाई पनि ऋण लिनुपर्ने अवस्थामा यस किसिमको खर्च, यस किसिमको चाहिँ तपाईँको चाहिँ प्रदर्शन होइन, त यो त राम्रो कुरो भएन नि। तपाईँको चाहिँ दुईवटा अध्यक्ष भएर एउटा चाहिँ आचार संहिता ल्याएको थियो नि, त्यो आचार संहितामा यस्तो चाहिँ पास्ने, यस्तो जन्मदिन, विवाह धुमधडाकासँग नगर्नु होइन, त्यो गर्न हुन्न। हामीहरू प्रगतिशील आचरणमा बस्नुपर्छ। हामीहरू कम्युनिस्ट हौँ, हामीहरू सर्वहाराका हौँ, हामीले सर्वहारा जस्तो बन्नुपर्छ, त्यस्तो किसिमले हिँड्नुपर्छ भनेर भनेको मान्छेले एउटा अध्यक्षले 50औँ वर्षगाँठको तपाईँको चाहिँ बिहा गरेर देख्नुभयो है, 1800 मान्छे बोलाएको त्यो बेलामा तपाईँको चाहिँ सोल्टी होटलको क्याटरिङ, बुझ्नुभयो, तपाईँको चाहिँ एनसेलको चाहिँ तपाईँको चाहिँ 62 अरबको कर्ज लिने व्यापारीको घर आँगनमा यति होल्डिङ्स जो माफियाको रूपमा छ, जसमाथि ओलीमाथि आरोप छ कि तिमी यति होल्डिङ्स तिम्रो पार्टनर हो, तिमी माफियाको काम किन गर्छौ, कौडीको भावमा राजा वीरेन्द्रको सम्पत्ति किन तिमी नेपाल ट्रस्टको सम्पत्ति डुबाएका छौ, किन यस्तो लीला गरेको? तपाईँको नेपालको नक्साको केक 15 किलोको केक मगाएर तपाईँको चाहिँ हेर्नुहोस् त, हामी त एउटा चाहिँ हिन्दू संस्कार, एउटा हिन्दू ब्राह्मणका छोरा हुन् नि, होइन? उनले चाहिँ तपाईँको हाम्रो त अर्कै किसिमको तरिका छ नि त जन्मोत्सव मनाउने। तपाईँको चाहिँ पश्चिमाको नक्कल गरेर, क्रिस्चियन परम्पराको नक्कल गरेर तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ केकलाई काटियो नि, केकलाई जुन किसिमले रुवाई रुवाई काटियो, त्यसले के सन्देश दिन्छ नेपाली जनतालाई भन्नुहोस् त? मुलुक एउटा नेपालको नक्सा, आज एउटा गाई काटिँदाखेरि मान्छे चाहिँ जेल पर्छ भने तपाईँको नेपालको नक्सा काट्ने मान्छेलाई जेल पार्ने कि नपार्ने? आज कतिपय वकिलहरूले भन्नुभएको छ कि 25 वर्षसम्म यसलाई कैद हाल्न सकिन्छ, त्यस किसिमको अपराध हो यो, बुझ्नुभयो? अब हामीले चाहिँ एक एक गरेर यी यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ देशद्रोही, जनघाती, राष्ट्रविरोधी तपाईँको यस किसिमको चाहिँ व्यवहार, यस किसिमका नेताहरूलाई अब जनताले कारवाही गर्ने दिन आयो।
दर्शकवृन्द, स्वागत छ तपाईँलाई रुबिसा इन्टरटेनमेन्टमा। आज हाम्रो साथमा हुनुहुन्छ अहिलेका एकदम चर्चित नेता, उहाँलाई आज स्वागत गरौँ। स्वागत छ शेखरजी हजुरलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले संविधान संशोधन गर्दैछन्, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
प्रश्नको लागि धन्यवाद छ। हो, यतिखेर संविधान संशोधन गर्न खोजिरहेका छ सत्ताधारीहरूले, नेकपाले। उनीहरूको सचिवालय बैठकबाट माधव कुमार नेपालको संयोजकत्वमा तपाईँको चाहिँ सुभाष नेम्वाङ र खिमलाल देवकोटालाई राखेर उनीहरूले एउटा चाहिँ कार्यदल बनाएका रहेछन्, जुन कुरा उनीहरूले गोप्य राखेका रहेछन्। अब यो मुलुकमा संविधान संशोधन जस्तो विषय तपाईँको चाहिँ गोप्य राखेर काम गरिन्छन् भने अब यिनीहरूको अवस्था के छ, यिनीहरूलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ यहाँ देखा परिरहेको छ। मुख्य कुरा के छ भन्नुहोला भने जो यो संविधान छ अहिले मुलुकमा, यो संविधान हामीले यिनीहरूले निकालेकै दिनमा हामीले चाहिँ च्यातेका हौँ, जलाएका हौँ, बुझ्नुभयो? यो संविधान तपाईँको चाहिँ कसैलाई पनि चित्त बुझेको छैन। यो संविधानमा तपाईँको महिलाहरू असन्तुष्ट छन्, मधेसका साथीहरू असन्तुष्ट छन्, दलित साथीहरू असन्तुष्ट हुनुहुन्छ, मतलब कुनै पनि पक्ष यसमा सन्तुष्ट छैन। अब अर्को कुरो चाहिँ यो तपाईँको संविधानको विषयमा हामीले यो संविधान हाम्रो नेपाली मनको होइन, नेपालीको चाहना, नेपालीको भावना अनुसार यो संविधान आएको छैन। यो संविधानले यो मुलुकको रक्षा पनि गर्न सक्दैन र नेपाली सर्वसाधारणको यसले हित गर्न सक्दैन, हित गर्दैन भनेर हामीले त्यतिखेरै भनिरहेको हो। यो संविधानले हाम्रो इतिहास कुल्चेको छ, हाम्रो स्वाभिमान, हाम्रो गर्वमाथि कुठाराघात गरेको छ। यो संविधान हामी नेपालीलाई ऋणमा चुर्लुम्म डुबाउने तपाईँको चाहिँ यति धेरै झुटका पुलिन्दाहरू जनतालाई आश्वासन बाँडिएका छन्, कुनै पनि आश्वासन पुरा गरिएको छैन। हेर्नुहोस्, यो एउटा झुटको पुलिन्दा हो, यो लागू हुन सक्दैन। यो संविधान यो मुलुकको हितमा छैन, यो मुलुकको स्वार्थमा छैन भनेर हामीले बारम्बार भनिरहेको छौँ। र यो संविधान तपाईँको चाहिँ अहिले यिनीहरूले हेर्दा हेर्दै सतीदेवीको लास जस्तो बनाए। हेर्नुहोस्, आज यो पतन भएको छ, भोलि यो पतन भएको छ। अब यिनीहरूले के गरे भने वामदेव गौतमलाई तपाईँको सत्तामा ल्याउन, जो जनताको चुनावबाट हारेको व्यक्ति हुन्, बुझ्नुभयो, यिनीहरूले त्यो संविधानबाट हारेको मान्छे, जनताबाट अनुमोदन हुन नसकेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने, राष्ट्रपतिबाट तपाईँको चाहिँ हाउसमा ल्याउने, अप्पर हाउसमा, र प्रधानमन्त्री बनाउने, अप्पर हाउसको चाहिँ सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने भनेर यिनीहरू संशोधनको लागि कार्यदल तयार गरिरहेका छन्। यो भनेको निर्लज घटना हो, यो भनेको जनतामाथिको अवहेलना हो र यो भनेको सर्वसत्तावादी स्वेच्छाचारी सोच हो, बुझ्नुभयो। आज मुलुकमा यस्ता मान्छेहरू सत्तामा पुगेका छन् जो जनतालाई हजार सपना देखाए, बुझ्नुभयो। यिनीहरूले के भने भने हामी जनताका हौँ, हामी तपाईँको चाहिँ सर्वहाराका हौँ, हामी भोका नाङ्गाका हौँ, हामी भूमिहीनका हौँ, हामी किसानका हौँ, हामी मजदुर कहाँ हौँ भने, तर यिनको सत्तामा आएपछि यिनको क्रियाकलाप न भोका नाङ्गाको लागि भयो, न किसानको लागि भयो, न मजदुरको लागि भयो, न सर्वहाराको लागि भयो, कसैको लागि पनि हुन सकेनन्। यिनीहरू त तस्कर, माफिया, बिचौलिया, दलालहरूका मान्छे देखा परे। आज तपाईँको यिनीहरूले तपाईँको चाहिँ सुन तस्कर समातेनन्। आज यिनीहरूले तपाईँको चाहिँ प्रधानमन्त्री निवास, ललिता निवास प्रकरण हेर्नुहोस्, त्यहाँ यिनीहरूको चाहिँ महासचिवै त्यहाँ परेको छ। तपाईँको चाहिँ भूमाफियाको सरगनाको नायिकाको रूपमा देखा परेको छ, कारबाही गर्दैनन्। बुझ्नुभयो? मन्त्रीहरू तपाईँको डुङडुङ्दी गनाएका छन्, भ्रष्ट छन्, नैतिकहीन छन्, आचरण छैन। त्यसकारण यिनीहरूले जो लोकतन्त्रको गफ दिइरहेछन्, जो गणतन्त्रको गफ दिइरहेछन्, यो तपाईँको गणतन्त्र तपाईँको अफाप भइसक्यो, यो तपाईँको चाहिँ यो असफल भइसक्यो, तपाईँको यसले यो मुलुकलाई दुर्दशातिर चाहिँ लगिरहेको छ। र यो अवस्थामा तपाईँको यिनीहरूले संविधानको जो कुरा गरिरहेका छन्, यसले हामीलाई एउटा सजिलो बनाएको छ। किनभने हिजो हामीले यो जनतालाई भनेका थियौँ, यो संविधानले तपाईँको चाहिँ यो देशको अस्तित्व नामेट पार्छ, यो दलाल, विदेशीहरूको दलाल, विदेशीहरूको चाप्लुसी, विदेशीहरूको चाहिँ परिचालन, उनीहरूको चाहिँ निर्देशन, उनीहरूको दबाब, उनीहरूको प्रलोभनमा आएको हुनाले यो संविधानले यो मुलुकको रक्षा गर्दैन भनेर हामीले जुन कुरा भनेका थियौँ त्यो सिद्ध भएको छ। र जसरी यिनीहरूले संविधान गिजोलिरहेको छन्, अब फेरि पनि यो संविधानलाई तपाईँको चाहिँ रसातलमा पुर्याउन, यो संविधानलाई ध्वंस गर्न अब हामीलाई अझै सजिलो हुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु।
हजुर, विपक्षी दलले केही नबोलेको रहेछ, तपाईँ के भन्न चाहनुहुन्छ विपक्षी दल?
विपक्षी दल त तपाईँको के छ भन्नुहोला भने सम्भवजी, कङ्ग्रेस तपाईँको चाहिँ बीपीको लाइन छोड्यो यसले।
हजुर हजुर
सत्ता स्वार्थमा, निजी स्वार्थमा तपाईँको यो पार्टी तपाईँको चाहिँ डुङडुङती गनाएको छ।
हजुर।
अहिले भ्रष्टाचारका जति पनि केसहरू, जति पनि घोटाला प्रकरणहरू आइरहेका छन्, त्यो प्रकरणसँग काङ्ग्रेसका नेताहरू जोडिएका छन्। बुझ्नुभयो? तपाईँको चाहिँ अहिले व्हाइट बडीको कुरा आयो, व्हाइट बडीको डिजाइनर त शेरबहादुर देउवा रहेछ, जहाँ 5-7 अरबको भ्रष्टाचार भएको छ। हेर्नुहोस् है, त्यस्तै प्रकारले ललिता निवास प्रकरण आयो, त्यो घोटालामा पनि तपाईँको चाहिँ काङ्ग्रेसका नेताहरू शेरबहादुर देउवा जोडिएको छ। हरेक घोटालामा यो सरकारभन्दा अगाडि भएका जति पनि घोटाला छन् त्यो सबै घोटालाहरूमा काङ्ग्रेस जोडिएको छ। त्यसले गर्दा के छ भन्नुहोला भने काङ्ग्रेसको शेरबहादुर देउवा, यी नेताहरू, मन्त्रीहरू, तपाईँ गगन थापै भन्नुहोस्, बाख्रा पालनमा लिएको चाहिँ तपाईँको चाहिँ करोडौँ ऋण होइन, त्यो नतिरिकन तपाईँको त्यो हिनामिना गरेर बसेको त्यो छ। हेर्नुहोस् है, यिनीहरूले लोकतन्त्रको गफ गरे, बुझ्नुभयो, लोकतन्त्रको गफ गरे, लोकतन्त्र भनेर जनतालाई चाहिँ भ्रम पारेर तपाईँको चाहिँ यिनीहरूले नक्कली लोकतन्त्र, भ्रष्टाचार गर्न पाउने, जनताले चाहिँ जनताको शोषण गर्ने, जनतालाई निरीह बनाउने, जनतालाई तपाईँको दरिद्र बनाउने पनि लोकतन्त्र हुन्छ? यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, यो नेतातन्त्र हो, यो दलालतन्त्र हो। यस किसिमको चाहिँ सत्ता, यस किसिमको व्यवस्था, राज्य प्रणाली अब ध्वंस गरेर नेपाली जनता अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
ओलीजीले जन्मोत्सव केक काटेर मनाउनु भएको छ, अब जन्मोत्सव नि मनाउन नपाउने त तपाईँ किन विरोध गर्दै हुनुहुन्छ त उहाँको?
होइन, जन्मोत्सव उनले नमनाउन् भनेर हामीले भनेको होइन। प्रथम कुरो त के हो भन्नुहोला भने उनीहरू नागरिक शासन भनेर धाक लगाइरहेछ। नागरिक शासन, जनताको शासन भइसकेपछि उनीहरूले चाहिँ जन्मोत्सव जुन किसिमले मनाए नि, राजसी ठाटबाट, हेर्नुहोस्, 6000 मान्छेलाई झापाबाट क्याटरिङ मगाएर तपाईँको चाहिँ खाना, तपाईँको चाहिँ हजारौँ बालबालिकालाई तपाईँको चाहिँ नाहकमा दुःख दिएर तपाईँको चाहिँ त्यहाँ ल्याइयो। हेर्नुहोस्, तपाईँको वरिपरि तपाईँको चाहिँ त्यो जिल्लाहरूका चाहिँ प्रतिनिधिहरू, स्थानीय मेयर, उपमेयरहरूलाई बोलाइएर रङ्गलीला, बुझ्नुभयो, लीला देखाइयो। त यो त तपाईँको राजा महाराजाको पालामा पनि यस प्रकारको चाहिँ हुन्थेन। हेर्नुहोस् है, अब यिनको जुन एउटा विक्षिप्त मनस्थिति, तपाईँको चाहिँ गणतन्त्रको नेताले तपाईँको राजाभन्दा पनि चाहिँ चर्को किसिमले चाहिँ तपाईँको जन्मोत्सव मनाउनु कहाँसम्मको तपाईँको चाहिँ जायज छ? फेरि तपाईँको चाहिँ अहिले तपाईँको यो जन्मोत्सव मनाउन मात्रै तपाईँको चाहिँ त्यो त्यहाँ मात्रै खर्च चाहिँ 1.5 करोड, जम्मा जम्मी सबैतिरबाट चाहिँ 4-5 करोड रुपियाँको चाहिँ खर्च भयो भनेको छ। यसरी जनतासँग आज कर्मचारी पाल्नलाई, आज यी नेता पाल्नलाई पनि ऋण लिनुपर्ने अवस्थामा यस किसिमको खर्च, यस किसिमको चाहिँ तपाईँको चाहिँ प्रदर्शन होइन त, यो त राम्रो कुरो भएन नि। यो चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ साह्रै नै तपाईँको चाहिँ अपहेलना गरेको, जनतालाई तपाईँको निरीह बनाएको अवस्था हो यो, बुझ्नुभयो? र यस किसिमले तपाईँको चाहिँ जुन किसिमको चाहिँ तपाईँको यिनले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेकपाको चाहिँ दुईवटा अध्यक्ष भएर एउटा चाहिँ आचार संहिता ल्याएको थियो नि, त्यो आचार संहितामा यस्तो चाहिँ पास्ने, यस्तो जन्मदिन, विवाह धुमधडाकासँग नगर्नु होइन, त्यो गर्न हुन्न। हामीहरू प्रगतिशील आचरणमा बस्नुपर्छ। हामीहरू कम्युनिस्ट हौँ, हामीहरू सर्वहाराका हौँ, हामीले सर्वहारा जस्तो बन्नुपर्छ, यस्तो किसिमले हिँड्नुपर्छ भनेर भनेको मान्छेले एउटा अध्यक्षले 50औँ वर्षगाँठको तपाईँको चाहिँ बिहा गरेर देख्नुभयो है, 1800 मान्छे बोलाएको त्यो बेलामा तपाईँको चाहिँ सोल्टी होटलको क्याटरिङ, बुझ्नुभयो? तपाईँको चाहिँ एनसेलको चाहिँ तपाईँको चाहिँ 62 अरबको कर्ज लिने व्यापारीको घर आँगनमा है, त्यो देखाएर तपाईँको जनतालाई देखाए हेर्नुहोस्, सयौँ टिभीले खिच्यो त्यो चिज। अहिले तपाईँको त्यस्तै, अहिले तपाईँको सारा मिडिया लगेर तपाईँको चाहिँ अब यता हेर्नुहोस् त, यति होल्डिङ्स जो माफियाको रूपमा छ, जसमाथि ओलीमाथि आरोप छ कि तिमी यति होल्डिङ्स तिम्रो पार्टनर हो, तिमी माफियाको काम किन गर्छौ, कौडीको भावमा राजा वीरेन्द्रको सम्पत्ति किन तिम्रो नेपाल ट्रस्टको सम्पत्ति डुबाएका छौ, किन यस्तो लीला गरेको, 6 वर्ष बाँकी हुँदा हुँदै फेरि अर्को 25 वर्षको लागि किन दिएको, सारा कुराहरू चाहिँ कौडीका दाममा दिएको छ। हेर्नुहोस्, यस अवस्थाको चाहिँ तपाईँको निर्लज एउटा चाहिँ तपाईँको चाहिँ अवस्थामा फेरि तिनै एली होल्डिङका मालिक, बुझ्नुभयो, तपाईँको त्यो सोनाम शेर्पा, उसबाट तपाईँको नेपालको नक्साको केक 15 किलोको केक मगाएर तपाईँको चाहिँ हेर्नुहोस् त, हामी त एउटा चाहिँ हिन्दू संस्कार, एउटा हिन्दू ब्राह्मणका छोरा हुन् नि होइन, उनले चाहिँ तपाईँको हाम्रो त अर्कै किसिमको तरिका छ नि त जन्मोत्सव मनाउने, तपाईँको चाहिँ पश्चिमाको नक्कल गरेर, क्रिस्चियन परम्पराको नक्कल गरेर तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ केकलाई काटियो नि, केकलाई जुन किसिमले रुवाई रुवाई काटियो, त्यसले के सन्देश दिन्छ नेपाली जनतालाई भन्नुहोस् त? मुलुक एउटा नेपालको नक्सा, आज एउटा गाई काटिँदाखेरि मान्छे चाहिँ जेल पर्छ भने तपाईँको नेपालको नक्सा काट्ने मान्छेलाई जेल पार्ने कि नपार्ने? आज कतिपय वकिलहरूले भन्नुभएको छ कि 25 वर्षसम्म यसलाई कैद हाल्न सकिन्छ, त्यस किसिमको अपराध हो यो, बुझ्नुभयो? त्यसकारण मलाई के लाग्छ भने अब यो काण्डहरूपछि ओली अब सत्तामा धेरै दिन टिक्दैनन्, यिनलाई सत्ताबाट थुतेर तपाईँको चाहिँ जनताको माझ ल्याएर चाहिँ यिनको चाहिँ यिनलाई तमासा नगरिकन चाहिँ यिनी त लाग्दैनन्, बुझ्नुभयो? अब हामीले चाहिँ एक एक गरेर यी यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ देशद्रोही, जनघाती, राष्ट्रविरोधी तपाईँको यस किसिमको चाहिँ व्यवहार, यस किसिमका नेताहरूलाई अब जनताले कारवाही गर्ने दिन आयो।